साथीभाइ हो, तिमीहरूकातिर के छन् कोनि? हाम्रातिर चाहिँ यो माइत आए दिनदेखि साउन लाग्यो है। मलाई चाहिँ माइत आएका दिनदेखि नै साउन लागेको। ठुलीले घरिको इस्कुसको मुन्टा, घरिको फर्सीको मुन्टा, घरिको फर्सीको गट्टो, घरिको इस्कुस, ए बारीभरिका त्यही इस्कुसमा झोल हाल्छे, त्यही इस्कुस भुट्छे, त्यही इस्कुसको दाल बनाउँछे। म त मर्न आँटेँ यो हरियो खाएर। यो आलु भनेको कस्तो हो देख्न पाइएन यहाँ आएर। के खानु हुँदैछ तपाईँकातिर? के छन् सब्जी? छन् भने यसो 1-2 किलो आलु पैँचो द्याऊ है मलाई पनि। म त मर्न आँटेँ यो हरियो खाएरै। काम छ भने जाने भन्थे, यतिखेरसम्म उठेकै छुइनँ। अब रातभरि काम भयो भने त लु दिनभरि सुते भन्नु, रातभरि पनि केही काम छैन, केही छैन है अहिलेका लागि। खायो, पकायो, सुतो, त्यति छ काम भनेको चाहिँ। आराम बेसी भयो। यो आराम बेसी भएर होला अहिलेकाले नि यो जिउभरि बिमारी बोकेको। कसैलाई ग्यास्ट्रिक भन्छन्, कसैलाई त्यो डायबिटिस भन्छन्, कसैलाई क्यान्सर भन्छन्, अनेक थरी यो बिमारी पहिला हामीले जानिएन त, डक्टरहरूको बिमारी जानिन्थ्यो हौ पहिला। यस्तो कहाँ थियो? अहिले जस्तो अलिकति भुँडी दुख्नु हुँदैन डाक्टर, अलिकति गिल्लो टट्टी आउनु हुँदैन डाक्टर, सबै डाक्टर भन्छन्। पहिला हामीलाई यस्तो कहाँ सस्तो थियो डाक्टर? पहिला पहिला यो औषधि भन्ने मूल कुरो कहाँ सस्तो थियो? पहिला त त्यो डाइरिया भयो, बान्ता भयो भने नि अम्मका मुन्टा, अम्मका मुन्टा खुवाउँथे हौ, ठिक हुन्थ्यो त खोइ। त्यसले पनि त्यही खाएर पनि हामी ठिक हुन्थ्यौँ। अनि अब अहिले देख्छु म, यी यत्रा यत्रा केटाकेटीले पनि बिमारी बोकिरहेछन् हौ। ए केटाकेटी हो, खाना चाहिँ राम्रो खाइदिया है। यो पहिला हामीले जस्तो पानी खाइयो नि, पहिलाको बुढाबुढीले जस्तो पानी खाइयो, अहिलेकाले तिमीहरूले नि त्यस्तो घिउ पनि खान पाएको छैनौ है केटाकेटी हो। मुखभित्र के हाल्दैछ? तिमीहरूको शरीर चाहिँ यो गाडी भयो। यो मुखभित्र हालेको खानेकुरा चाहिँ केटाकेटी हो, पेट्रोल हो। त्यो पेट्रोल चाहिँ होस गरेर हाल है। जिन्दगी लामो छ, धेरै तप्नुपर्छ। खानेकुरो होस गरेर खाइदिया हो। यही खानेकुरा हो, अनेक थरी बिमार यसैबाट पस्छ भित्र। यो हरियो परियो यस्ता कुरातिर ध्यान द्या हो। मिठो मसिनो स्वाद चिप्लो त नि केटाकेटी हो, यो जिब्राका लागि मात्रै हो। यो जिब्राबाट ओह्रालो कटेपछि स्वाद भन्दैन है भुँडीले, भुँडीलाई स्वाद चाहिँदैन। यो स्वाद भनेको यही जिब्रालाई मात्रै हो। अनि यो जिब्राका स्वादका लागि अनेक थरी नहाल भित्र। यो जिब्रोको माया नगर, जिब्रोको स्वाद नखोज, भुँडी अघाउने हेर केटाकेटी हो। भुँडीले स्वाद खोज्दैन है। मकैको ढेँडो अहिले पाइँदैन। हामीले मकैको ढेँडो, कोदाको ढेँडो अडिलो हुन्छ, भोक पनि लाग्दैन हतपत। अहिलेकाले अनि यस्ता खान्छन् कच्यार कुचुर कुचुर कुचुर, अनि कहाँबाट अडिलो होस् त? खाइसक्दा भोक लागिहाल्छ हो।